अब चाहिँ रश्मि र योगेन्द्रको केसको निचोडतिर जाँदै गर्दा चाहिँ नि आखिर अब यो जजिङ गर्ने ठाउँै भइहाल्यो, यत्रो विषय छरपष्ट आइसकेपछि होइन। वास्तवमा योगेन्द्रबाट यो बहिनीलाई टाढा राख्नु नि दुवैजनाको लाइफको सेक्युरिटी हुन्छ भन्ने लाग्यो है मलाई चाहिँ। किनभने यो बहिनीले योगेन्द्रको एटलिस्ट ज्यानमाथि खतरा छैन, रश्मिबाट यो भाइको ज्यानको खतरा छैन, तर यो भाइबाट यो बहिनीको ज्यानको खतरा छ। यस किसिमको घटनाहरूमा जहिले पनि महिलाहरू मारिएका घटना धेरै छन्। हामीले अमेरिकामै पनि ममता काफ्लेको घटना सुनेका छौँ, देखेका छौँ होइन। हामी त त्यो न्यायमा लडेको पनि मान्छे हौँ। पहिला झट्ट हेर्दाखेरि यो बहिनीको धेरै गल्तीहरू पनि देखिएको थियो, तर अहिले आएर जसरी यो भाइले आफू न्याय पाउने कोसिस भन्दा पनि सोसल मिडियाहरूमा पब्लिसाइज गरेर त्यो बहिनीको हुर्मत लिन मात्रै ज्यादा खोजेको जस्तो देखेँ मैले चाहिँ। किनकि उसका पछिल्ला भिडियोहरूलाई पनि हेर्दै जाँदाखेरि अनि त्यसले गर्दाखेरि उसको एउटा मात्र इन्टेन्सन के देखिन्छ भने जसरी पनि रश्मिको लाइफमै थ्रेट गर्नु भन्ने देखिन्छ। र अब हामीले रश्मिलाई नेपाल डिपोर्टको कोसिस पनि गर्नु हुँदैन भन्ने लाग्यो है मलाई चाहिँ। किनभने मान्छे मर्नु चाहिँ हुँदैन, एउटा महिला मारिनु हुँदैन। कता कता योगेन्द्र भाइमा पनि त्यो नरेश भट्टको जस्तो कता कता आभासहरू त्यो भोइस सुनिसकेपछि मलाई त्यस्तो त्यस्तो आभास आयो कि त्यो भाइको मन सफा होला होइन, के होला, अब उसका कुरा अरू उसँगै अन्तरङ्गता भएको छैन, तर उसको पछिल्ला भिडियोहरू जुन आयो, भिडियोहरू, मेसेज क्लिपहरू, इन्टेन्सन जहिले पनि पैसामै मात्र, यस्तो पनि त हुँदैन नि त भाइ। अमेरिका आउने बित्तिकै त पैसा फल्दैन पनि के, गाडी हुँदैन, राइड हुँदैन, आउने बित्तिकै कलेजको डोर्ममा बस्ने हो कि मान्छेसँग घरमा बस्ने हो कि भाडामा बस्ने हो कि सपिङ कसरी जाने, लुगा लन्ड्री कहाँ गर्ने, कहाँ खाने, कसरी बस्ने, उस्तै हुँदाखेरि त त्यो ट्रामामा जान्छ कि महिलाहरू, बच्चा बच्चीहरू जो आउँछन् नि +2 गरेकाहरू होइन। त्यसले गर्दा यो रश्मि बहिनीले पनि कति धेरै ठुलो ट्रामाबाट पार गरेछ जस्तो लाग्यो कि यो अहिलेको पछिल्लो सिचुएसन सबै थ्रु भइसक्दाखेरि। किनकि ऊ वर्षौँदेखि आएर बसेर अनि चाहिँ 2-4 वर्ष बसेपछि यसरी धोका दिएर गई भन्ने त होइन नि त। अनि फेरि त्यो प्रमाण कोहीसँग पनि भेटिएन कि त्यो पाकिस्तानीसँग बसेकै भन्ने प्रमाण पनि छैन। तपाईँहरूले रश्मि बहिनीको त्यो टिकटकमा भिडियोहरू हेर्दै जानुभयो भने बरु त्यहाँ अरू केटी साथीहरू उसको भिडियोको पछाडिपट्टि काहीँ काहीँ देखिन्छ, कुनै कुनै भिडियोमा इन्डियन केटीहरू देखिन्छ। उनीहरूसँग केटीहरू ग्रुप मिलाएर 4-5 जना बसेर रुम सेयरिङ गरेर बसेर खर्च कटौती गरेको देखिन्छ। अनि अमेरिकामा यो टाइम भनेको अब योगेश भाइ, योगेन्द्र भाइलाई थाहा छ कि छैन, अत्यन्त विद्यार्थीले काम गर्न पनि पाउँदैन, धेरै टफ सिचुएसन हो। काहीँ काहीँ काम गर्न पाउँछ, तर अब आइस रेड हुन सक्ने र पक्राउ पर्न सक्ने सम्भावना धेरै हुन्छ। त्यस कारणले यहाँ फाइनेन्सियल जेनेरेट गर्न तत्कालको तत्काल सकिने कुरा भएन। यो 5-6 महिना त भएको रहेछ अमेरिका पठाएको, सबै यो तानाबुना पछिल्लो फेजमा गरिसकेको कुराहरू होइन। त्यसले गर्दा निचोड कुरा के भने यो भाइले पनि पेसेन्स राख्नु पर्दछ। अब सोसल मिडियाहरूबाट डिलिट गरिदेऊ जे जे हाल्यो अहिलेसम्म होइन, तिमी पनि डिलिट गरिदेऊ। मेजर मान्छेहरू जो जो हुनुहुन्छ पोस्ट गर्नेहरू उहाँहरूले पनि गरिदिनुपर्छ, म पनि गरिदिउँला होइन। अब त्यो बहिनीको ज्यादा हुर्मत लिने काम नगरौँ, ऊ पनि नेपाली चेलीबेटी हो र उसको भनाइमा काहीँ काहीँ गल्ती कमजोरी जस्तो देखिएला, तर पनि शिष्टता धेरै देखियो, उसको बोलीमा चाहिँ स्थिरता जस्तो पनि देखियो होइन। अब नजाने त्यो पाकिस्तानीसँग के सम्बन्ध हो, कसो सम्बन्ध, जसरी बाहिर चित्रित गरिएको छ, जसरी त्यो भाइले उसलाई एक्कासी बदनाम गर्नको लागि त्यो बाहिर ल्याएको छ, त्यो सबै कुरा नहुन पनि सक्छ नि त, नहुन पनि सक्छ। त्यस कारणले सबै कुरा हावाकै भरमा कुदेर गर्ने कुरा भएन। फेरि त्यो भइ नै हाल्यो भने पनि जसरी भाइले फाइनेन्सियल ज्यादा फोकस गरिरहेछ नि, उसलाई पनि पैसाकै मात्र सम्बन्ध रहेछ जस्तो अवस्था अहिले देखियो कि। त्यसले गर्दा यहाँ माया प्रेम छैन, भावना छैन, भित्री आत्मा कसैको काहीँ जोडिएको अवस्था देखिएन। यहाँ चाहिँ कस्तो भने व्यापारमा पुगेको अवस्था छ होइन। रश्मि र उसको माइती फ्यामिलीबाट ज्यादा से ज्यादा पैसा लिएर आउने अनि एउटा नयाँ युवतीसँग बिहा गर्ने, रिल्याक्स गरेर बस्ने भन्ने त्यो भाइको पनि त्यही नै हो अन्तिम निचोड भनेको। र यो बहिनीलाई यहाँ सर्भाइभ गरेर स्ट्रगल गरेर अमेरिकामा बसेर जानु छ र भोलि ऊ र उसको परिवारहरूलाई यहाँ आफू सफल भएर सक्सेस भएर देखाउनु छ। पाकिस्तानीसँग बिहा गरेर त्यो एउटा चाहिँ त्यसरी पलायन भएर जाने जस्तो उसको पनि छैन। उसले पनि केही न केही इख दम्म लिएको जस्तो अवस्था छ होइन। त्यसले गर्दा यो रिलेसनसिप सेफ ल्यान्डिङ तरिकाले अब टुङ्गाइदिए हुन्छ, सम्बन्ध विच्छेदतिर लैजानुहोस् तपाईँहरू। र यो भाइबाट रश्मिको लाइफ खतरा छ, त्यो चाहिँ जोगिनु चाहिँ पर्दछ है त।
ठास्ने कि झन् काटेर म टुक्रा बनाएन भने त कहाँ जान्छस् त, कहाँ जाँदी रहेछस्?
काट्नलाई कसले जन्माया? मेरो इजवाले जन्माया मलाई। तम काट्नेवाला तम को हो?
पैसा दिए भन्दा पनि पैसा पनि
मान्छेको जिन्दगी के तम्रो त मद्दो मादो त्यो काटल तम्रो हातमा छ। मेरो मम्मीको र मेरो मम्मी बाबाको भगवानको हातमा छ, अरू कसैको हातमा छैन। म आफ्नो
तिम्रो मेरो पैसा दिइदे, हाम्रो लागेको पैसा दे, अनि जान्छस् कोही जान्छस् चाहिँ आफ्नो बाटो तता।
आज चाहिँ मैले एउटा सानो भिडियो क्लिप गरेको केटीको तर्फबाट एउटा मान्छेले सोसियल मिडियामा फेसबुकतिर हालेको देखेको थिएँ। त्यसको रियालिटी के हो भनेपछि त्यतिखेर चाहिँ त्यो भिडियो चाहिँ 14-15 मिनटको छ कि 14-15 मिनटको भिडियोमा उसले चाहिँ काटेर हालिरहेको छ। जम्मा थोरै मैले जुन ठाउँमा गाली गरेको छु त्यति मात्र हालेको छ। उसले चाहिँ देखाउन खोजेको कि यो केटाले केटीलाई गाली गरे जस्तो गरेर। तर त्यो गाली गर्नुको कारण भनेको के हो, त्यतिखेर म कति लेभल फ्रस्ट्रेसन लेभल मेरो हाई थियो भन्ने कुरा त्यो मलाई मात्र थाहा छ, म कुन अवस्थामा थिएँ। त्यो मान्छेले जुनले त्यो क्लिप हालेको छ नि त्यसको बुढीले त्यसको ठाउँमा त्यसरी त्यो अरूसँग लागेर अर्को घरबार भत्काएर अर्को आमा बाउलाई यसरी रुवाएर गरे भए त्यो मान्छेले चाहिँ के गर्थ्यो होला? जबकि ऊ मान्छेले यति इग्नोर गरिरहेको थियो मलाई, यति इग्नोर कुरै सुनिरहेको थिएन। अनि त्यसपछि मैले गाली गर्नमा बाध्य भएँ। त्यतिखेर यति फ्रस्ट्रेसन लेभल हाई थियो कि जबकि म आँखा नै देख्दैन थिएँ कि त्यतिखेर यति फ्रस्ट्रेसन लेभल म नजिक भए त खै अब के के नजिक भए त के के हुन्थ्यो त्यो कुरा म बयान पनि गर्न सक्दैन। दुई चार झाप त लगाइ पनि हाल्थ्यो होला होइन। म झुट चाहिँ बोल्दैन, मैले किन झुट बोल्ने हो? उसले त्यतिसम्म गरेपछि मैले चाहिँ अनि उसलाई त्यति गाली त मैले आफ्नो बुढी अरूसँग लाग्यो भनेपछि मैले त्यो त गाली त स्वाभाविक मेरो मुखबाट निक्लिन्छ। हजुरहरूले पनि मलाई आफ्नो ठाउँमा राखेर हेर्नुहोस् हजुरले। त्यस्तो गरेपछि उसलाई कसले फुलमाला लगाइदिन्छ त? उसले चाहिँ यति इग्नोर गर्थ्यो भनेपछि म हजुरलाई भिडियो क्लिप देखाउँछु उसले चाहिँ कतिसम्म मलाई इग्नोर गर्थ्यो भनेर।
उतिले छोड्न भनेर पाउँछ, तैँले मुखले छोड्न भनेर पाउँछ।
म अर्को क्लिप पनि हजुरलाई सुनाउँछु, उसले भनेको कुरा सबै सुनाउँछु म। यसमा अर्को क्लिप पनि छ मसँग।
कन्ट्रोलमा रहेर बिना जसरी यो गर्दैछु म त्यसरी गर्न चाहन्छु। मलाई कसैसँग अब धेरै कसैकोमा दोस्रो मन छैन, मन छैन।
म अर्को पनि क्लिप सुनाउँछु हजुरलाई, जुन चाहिँ हामी तिनजना बिचमा कुरा भएको छ, उसको बाबा, म र त्यो केटीको बिचमा कुरा भएको छ। यो पनि हजुरले सबैले ध्यान दिएर सुनिदिनु। अहिले आएर नि
मागोस् न आउँछ,
केही छैन, आउँछ कहाँ आउँछ।
मागोस् न आउँछ।
सबै हिसाब किताब
भनेको दुईजनाको सहमतिमा हुने कुरा हो। त्यो पनि म सहमति गराउन आउँ होइन, तपाईँसँग सम्पूर्ण किसिमको अधिकार माग्न सक्छ उसले, तपाईँले कमाएको स्यालेरीबाट पनि माग्न सक्छ।
यो भनिरहेको छ। मसँग अर्को क्लिप पनि छ।
थाहा छैन मलाई, मान्छेमाथि इन्भेस्टमेन्ट गर्दै आउँछ छैन भने
त्यही त हामीले
मान्छे संस्थामा कुनै ठाउँमा आउँछ रुममा लाउँछ नि तैँले मान्छेमाथि लगानी लगाएर इन्भेस्टमेन्ट गरेको भने बानी पछि गएर।
उसले चाहिँ सुरुदेखि नै यस्तै भन्दै आएर सहन नसकेर मैले त्यो गाली जुन उसले क्लिप हालिरहेको छ त्योसँग भएको प्रमाण त्यति नै होला, उसले राखिरहेको थियो होला म यो गर्छु भनेर, त्यो देखाउँछु भनेर। तर मान्छे जज गर्नेले गरिहाल्छ कि बाहिरबाट देखिहाल्छ को अन्यायमा परिरहेछ को। मैले उसलाई चाहिँ के भनेको थिएँ भनेपछि यो सबै नगरौँ, भोलि समाज छ, सोसियल मिडिया छ, सबै हुन्छ, म गरेर हारगुहार गर्दा पनि उसले मानेर जे गर्न सक्छस् गर भन्यो। अब उसले देख्यो होला नि त नेपाली मान्छे, नेपाली समाजको कति पावर रहेछ भन्ने कुरा उसले देख्यो होला, उसको आमा बाउले देख्यो होला नि त। अब उसले चाहिँ पहिला चाहिँ उसलाई मतलबै थिएन, अब भित्रभित्रै दबाई हालिन्छ के गर्न सकिन्छ र भन्ने कुरा चाहिँ उसले चाहिँ यो बाहिर ल्याउँदैन होला सोचिरहेको थियो। अब देख्यो होला बल्ल पावर। यदि हिम्मत छ भने उसले आफ्नो टिकटकको कमेन्ट बक्स अन गरेर देखाउ त, अनि त्यसको त के हालत हुन्छ। नेपाली समाज सोसाइटीको दाजुभाइ सबैको कति नेपालीको कति पावर छ भन्ने कुरा अनि त्यो पाकिस्तानीले देख्छ कि। उसले चाहिँ अस्ति जुन मैले स्ट्याटस लेखेर हालेँ नि, त्यो स्ट्याटस हालेपछि ऊ चाहिँ आइसक्यो कि यता। पहिला चाहिँ उसले आधी सामान यता राख्थ्यो, आधी उता राखेर उतै बस्थ्यो। अनि त्यसपछि उताबाट सबै सामान बोकेर आइसक्यो कि मान्छेले भन्ने सबै भनिसक्यो कि। अब उसलाई भनेको मेरो जस्टिस भनेको अब उसलाई एउटा कुरा भनेको उसलाई डिपोर्ट मात्रै गराउने हो, मेरो अरू केही पनि होइन। उसलाई मैले जसरी भए पनि नेपाल झिकाउनु पर्छ। उसले चाहिँ एउटा म्यारेज फ्रड गरेको छ, जबकि मेरो कसन बिना नै उसले डिभोर्स दिने सबै गर्ने, मेरो परिवारले सबै गर्ने। मैले उता गएपछि कसैले उसले परिवारलाई भत्काएर अर्को परिवार भत्काएर चाहिँ उसले चाहिँ पुरा ऐसमा उसले चाहिँ के गर्ने भनेपछि उसले चाहिँ अस्ति त्यो लेभल पनि यति हाई हुन्छ कि यति हाई भएको थियो कि त्यतिखेर मेरो कुरै छोडिदिनु। उसले चाहिँ त्यो गाडी छ नि, गाडीहरू यो यति करोडको गाडी, यो आइफोन 16 प्रो म्याक्स मेरो बोयफ्रेन्डले किनिदिएको हो भन्ने, त्यो लुगाहरू, त्यो डलहरू छ नि, त्यो वरिपरि त्यो राखेको डलहरू, फुलहरू यो म स्पेसल मान्छेले दिएको हो भन्ने कि त्यतिसम्म भन्थ्यो कि सबैले। अब चाहिँ मैले उसको मैले काम गरेको इलिगल्ली युएसमा काम गरेको भिडियो पनि पाइसकेको छ। सब म त्यो भिडियो आज सबै नेपाली दाजुभाइ दिदीबहिनीहरूले let's divorce hashtag लगाउनु होला। त्यसमा म त्यो युएस एम्बेसीलाई म त्यो भिडियो दिनेछु। अनि त्यसपछि त्यसलाई जसरी भए पनि नेपाल झिकाउनुपर्छ। त्यो भनेको नेपालमा भएको सोसाइटीका यो एउटा भाइरस हो, यो भाइरसलाई कसरी डिलिट गर्नुपर्छ। सबैले चाहिँ म त्यो भिडियो हालेपछि let's divorce भन्ने पोस्ट लाउनु होला। हस् त धन्यवाद। म यति भन्न चाहन्छु। त्यो मान्छेलाई यदि म लास्ट कुरा पनि के भन्न चाहन्छु भने त्यो मान्छेले मलाई छोड्नुको कारण के छ रिजन भन्दाखेरि त्योसँग कुनै एन्सरै छैन कि। जब कि त्यसलाई चाहिँ एकैचोटि सुनको डल्ला चाहियो कि। अब के भनौँ, त्यो म यहाँ त्यसलाई गाली गऱ्यो भने अरू दिदीबहिनीलाई असर गर्छ, त्यसका लाग्दा है, त्यो मान्छेको लाग्दा अरूलाई पनि असर पर्छ। त्यही भएर ठिक छ, नेपाल आओस्, डिपोर्ट नेपाल आओस्, नेपाल पनि उत्तिकै होइन, त्यसलाई हतगडी लाएर हुन्छ कि खुट्टामा के लाएर हुन्छ, युएसले पठाओस् त्यसले जुन इलिगल।
पाकिस्तानीको फोटो पनि सार्वजनिक भएको छ, त्यो फोटो तपाईँले कहाँबाट पाउनुभयो योगेशजी?
हो, त्यो फोटो चाहिँ ऊ पाकिस्तानले टाइम टाइममा उसको खातामा पैसा हालिरहेको थियो, उसको मेल, त्यसको मेलमा बस्थ्यो, उसको मेलमा बस्थ्यो।
हजुर।
अनि त्यो मेल चाहिँ उसको, अनि त्यो जुन मान्छेको त्यो मेलमा चाहिँ त्यो मान्छेले फोटो राखेको थियो कि आफ्नो मेल एकाउन्टमा त फोटो राख्छन् नि त धेरै जस्तोले। त्यो मेल एकाउन्ट चाहिँ अनि त्यसको देखियो कि मलाई चाहिँ उता युएसबाट फोन आउँथ्यो पहिला, मलाई भनेको थियो यसो यसो छ तपाईँको बुढी यस्तो यस्तो हरकत गर्दैछ, यस्तो यस्तो छ। म पत्याउँथेन सुरुमा चाहिँ। अनि उहाँले उताबाट मैले लोकेसन पाएँ कि त्यो केटो बस्ने, अनि त्यो केटो लोकेसनमा त्यो चाहिँ उबर गरेर गइरहेको टाइम टाइममा देखियो कि त्यसमा चाहिँ गइरहेको। म त कहाँ जान्छ सोचिरहेको थिएँ रातिको 11-12 बजे, अब यस्तो देखिरहेछ। इभन उसले चाहिँ अहिले चाहिँ लिभिङ टुगेदरमा ऊ चाहिँ कसरी बसिरहेको थियो भनेपछि आधी सामान चाहिँ उसको यता साथीहरूसँग थियो, आधी सामान चाहिँ उसले जुन पाकिस्तानी भने जुन त्यो सिकन्दर अहमद नाम गरेको व्यक्ति उता लगिरहेको थियो। जब मैले अहिले सोसियल मिडियामा हिजोको स्ट्याटसले लेखेछ अहिले सबै सामान बोकेर आएछ कि मलाई उताबाट पनि इन्फर्म आयो, उसले चाहिँ सबै सामान बोकेर आएछ। अनि ऊ पाकिस्तानी केटा चाहिँ अहिले बाहिर गएछ। अनि ऊ चाहिँ एउटा उबर ड्राइभर रहेछ कि त्यो मान्छे चाहिँ।
ए हजुर।
त्यो मान्छे चाहिँ कसरी त्योसँग चिनजान भएछ भनेपछि त्यसको चाहिँ अनि उता त्यो पहिला टेक्सस किङ रेस्टुरेन्टमा काम गर्थ्यो होइन। अनि उता चाहिँ त्यो केटा चाहिँ त्यो पाकिस्तानी नाम गरेको त्यो पाकिस्तानी केटा चाहिँ साउको छोराको साथी रहेछ कि। अनि साथी रहेछ, त्यो थ्रुबाट तिनीहरू चाहिँ कन्ट्याक्टमा आएछन्। त्यसपछि चाहिँ उनीहरू अब वाट्सएप नम्बर सम्बर सेयर भएछ, अब ऊ भएछ। अनि त्यसपछि गर्दा गर्दै ऊ चाहिँ उसैसँग लाग्यो। उसले चाहिँ अब ड्राइभिङ लाइसेन्स नै उसँग मिलेर बनाइरहेको, इभन उसको मेलमा देखिरहेछ कि उसले चाहिँ ड्राइभिङ प्रोसेस उसको गरिदिरहेछ, सबै गरिदिने उसको, उसले चाहिँ असाइनमेन्ट सहित त्यो पाकिस्तानीले गरिदिँदो रहेछ कि त्यसको।
जस्तो यहाँ त्यो भिडियोमा उहाँले अर्को पनि तपाईँलाई एउटा आरोप लगाउनु भएको छ। हुन त तपाईँलाई कति पीडा भएको छ, त्यत्रो लगानी गरेर पठाउनु भएको छ, श्रीमती गइसकेपछि पक्कै पनि म पनि सँगै अमेरिका जान्छु होला भन्ने सपना त हजुरले पनि बोक्नु भएको थियो होला। डिप्रेसनको कुरालाई लिएर यदि ऊ डिप्रेसनमै गएको थियो भने हस्पिटलमा एडमिट हुनुपर्ने अथवा डिप्रेसनमै गएको भने दबाईहरू खानुपर्ने, त्यत्तिकै कुरा गरेर मात्रै हुन्छ भनेर पनि आक्षेपहरू तपाईँलाई लगाउनु भएको छ।
उसले चाहिँ अब के गर्न खोज्यो भनेपछि उसले चाहिँ अब उसँग भन्नलाई कुनै नै शब्द छैन त्यो मान्छेसँग भन्नलाई। उसले चाहिँ मलाई के आरोप लाउने भन्ने, उसलाई चाहिँ के भनेपछि उसलाई चाहिँ हामीबाट के कमी भएको थियो भन्दाखेरि चाहिँ उसको एन्सर छैन त्यो मान्छेको। उसलाई चाहिँ के आरोप लाउने भनेर उसले केही पाएन। अब त्यो अब डिप्रेसनमा किन गएको थियो, कसरी गयो, अब डिप्रेसनमा जान नि म त्यसलाई भनेर जान्छु त अब।
यहाँ सुन योगेश भाइ, तैँले जुन भिडियो बनाएको छ नि होइन, त्यो मान्छेले रेकर्ड हाल्यो, यो मान्छेले यो गर्यो भने तैँले मेरो नाम थाहा छैन? जुन तरिकाले तैँले डिसरेस्पेक्ट गरेर बोलेको छ नि होइन, यहाँ सुन, पहिलो कुरा कान खोलेर होइन, पहिलो कुरा त मैले तँ पीडित रहेछ भनेर तेरो बारेमा कुरा बाहिर ल्याउने मान्छे मै हो, तेरो सपोर्ट गरेर बोलेको मान्छे मै हो, पहिलोचोटि भिडियो बनाएको मान्छे मै हो। जब यो कुरा मैले बाहिर निकालेपछि सबै दुनियाँले निकाले, तँलाई यो कुरा राम्रोसँग थाहा छ नि होइन, थाहा छ नि होइन। अनि अर्को कुरा अहिले यहाँ सुन, जसरी अहिले यो कुरा यदि तैँले साँच्चीकै वास्तवमा तैँले श्रीमतीको साँच्चीकै माया गरेको थिएस् भने तँ मुलाले त्यति बेला तँ आफै पनि त पढेको रहेछस्, तँ आफै अमेरिका गए भए हुन्थिस्, आए भए हुन्थिस्, अनि तँ किन आएनस् र किन यो बहिनीलाई पठायो?
अनि दोस्रो कुरा भनेको अमेरिका आउने बेलामा, रश्मि बहिनी अमेरिका आउने बेलामा पैसा तैँले मात्र हालेको छैन रहेछ, उता बाउले पनि, यो रश्मि बहिनीको बाउले पैसा हालेको कुरा खुद मलाई आफैलाई भनेको छ अहिले होइन। पैसा त आधा आधा हालेको रहेछ नि त नि। जसरी तैँले त्यो बहिनीलाई लिएर आएर 2 वर्षसम्म 11 12 पढायो होइन, त्यो कुरा साँचो कुरा हो, त्यसमा झुटो कुरा छैन होइन। अनि बहिनी यहाँ आइसके पछाडि जसरी तैँले एउटा कुरा के तँ त एउटा काठमाडौँमा बसेर एउटा किराना पसल चलाएर बसिरहेको छस्, तँलाई यस्तो कुरा थाहा हुन्न के भतुवा? जसरी तैँले यहाँ एउटा यो बहिनी यत्रो स्ट्रगल गरेर आएर बसेर पढेर बसिरहेको मान्छेले कोठा भाडा तिर्नको लागि अनि कलेज फी तिर्नको लागि हरेक कुरा धाउनुपर्छ। अनि यो बहिनीले चाहिँ काम गर्ने बेलामा यताउता गर्ने बेलामा तैँले फोन गरेको फोन चाहिँ हरेकचोटि उठाउनको लागि तेरो बाउले चाहिँ जागिर दिएर राखेको छ यहाँ, अनि तैँले पैसा फी भरेको छ। जब रश्मि बहिनी अमेरिका आएपछि तैँले एक सुका पैसा दिएको एउटा प्रमाण देखा त। अनि तैँले बिना काममा यसरी चाहिँ टर्चर दिएर जहिले पनि यो त्यो, किन भन्दा तेरो इन्टेन्सन कुनै पनि त्यो सही छैन क्या, यति गलत इन्टेन्सन छ। अस्ति त्यो जब बिचमा कुरा भएको बेलामा तँलाई के भनेको रहेछ, यदि सम्बन्ध चाहिँ सम्बन्ध सुध्रिन्छ भने ल म छोरीलाई फर्काउँछु बहिनी फर्काउँछु भनेर सबै कुरा भनेको रहेछ। तैँले त्यो कुरा मानिस्? तैँले त 2 करोडको डिमान्ड गरेको रहेछ। अनि जुन कुरामा रश्मिको चाहिँ बाउ जब इन्भल्भ भएको छैन अनि त्यो बाउलाई चाहिँ तैँले किन दोषी दिस्? तँलाई मैले भनिरहेको छु तँ एकचोटि लाइभ डिबेट गर्नुलाई भरे बेलुका मेरो लाइभमा आइज होइन, अनि त्यसपछि कुरा गर। मैले तँलाई म्यासेज पनि गरेको थियो क्या, तैँले इग्नोर गरिस् नि त्यो कुरा सुरुमा होइन। त्यही भएर तँ जस्तोले यसरी होइन, ठिक छ मान्छे पीडित आफ्नो ठाउँमा हुन्छ, सबैजनाको हुन्छ होइन, तर जुन तरिकाले तैँले यो प्रस्तुत गरिरहेको छ यो कुरा एकदम गलत छ भाइ, हेर होइन। त्यसले गर्दा तैँले जसरी काट्छु मार्छु भनेको छ त्यो कुराले गर्दा तँ कानुनी कटघरामा उभिनको लागि त तयार हुन्, तँलाई मुद्दा हाल्छ रश्मि बहिनीको बाउआमाले। अब के तैँले जसरी ज्यान मार्ने धम्की दिएको छस् नि, तँ जेल जान्छस् भाइ, यो कुराले विचार गर। यो कुरा लाइभ रेकर्ड भएको छ है, बुझिस् नि। तेरो मात्रै चल्दैन नि, सम्बन्ध मिलेन भने मन छुटिन पाइन्छ, तर तैँले जब जबरजस्ती गरेर मान्छेलाई जब टर्चर दिन्छ नि, टर्चर दिए पछाडि चाहिँ मान्छेले बाध्य भएर चाहिँ अनेक कदम चाल्न पर्छ। त्यसरी नै यो बहिनी पनि त्यस्तो हो। अहिले यो जुन तरिकाको फ्रस्ट्रेसन, जुन तरिकाको हेरेसमेन्ट तैँले गरिरहेको छ रश्मि बहिनीलाई होइन, यो कुराले भोलि यो बहिनीको ज्यान तलमाथि भयो भने तँ तेरो जिन्दगी सिद्धिन्छ भाइ, तँ सिधै जेलमा हो, बुझिस्? त्यही भएर ठुलो कुरा नगर होइन, तँ भरे लाइभमा जोडी, त्यसपछि यो कुरा तँ र रश्मि बहिनीलाई म साँची राखेर दुईजना कुरा गर्छु भरे है त, अनि आइज भरे कुरा गर्नु।
नेपालबाट अमेरिका विद्यार्थी भिजामा आएकी एकजना चेली पाकिस्तानी युवासँगको सङ्गत र उनीसँगको सम्पर्कले गर्दाखेरि चाहिँ उसको परिवारले उनलाई चाहिँ परिवारबाट छुटाउने अथवा चाहिँ सम्बन्ध विच्छेद गर्ने भन्ने कुरा चाहिँ अहिले सोसियल मिडियामा अत्यन्तै भाइरल भइरहेको रहेछ। ठ्याक्कै यस्तै किसिमको एउटा मेसेज चाहिँ मलाई केही समय अगाडि आएको थियो। मेरो श्रीमती चाहिँ ऋण धन गरेर चाहिँ मैले अमेरिका विद्यार्थी भिजामा पठाएको थिएँ, गएको यति वर्ष भयो, अहिलेसम्म एक रुपियाँ पनि $1 पनि पैसा पठाएको छैन। विद्यार्थी भिजामा आउने मान्छे चाहिँ पैसा यहाँबाट कमाएर उता पठाउने होइन, नेपालबाट ल्याएर पढ्ने हो। यो चाहिँ परिवार चाहिँ क्लियर भएर बुझ्नुहोस्। मैले उहाँलाई पनि त्यही भनेको थिएँ। र यो चाहिँ कहाँ छ के छ भन्ने पनि थाहा छैन। कोखामा चाहिँ एउटा हिन्दी बोल्छ, हिन्दी बोल्ने मान्छे चाहिँ कोखामा जहिले पनि भइरहेको हुन्छ। मैले सोद्धा को हो त्यो हिन्दी बोल्ने मान्छे भन्दाखेरि चाहिँ यो चाहिँ पल्लो कोठामा बस्ने मान्छे हो भनेर भन्छ। पल्लो कोठामा बस्ने राति दिउँसो जतिखेर फोन गरे पनि हिन्दी बोलिराखेको हुन्छ साइडमा बसेर भनेर पनि भन्दै थियो होइन। त्यसको चाहिँ कसैको पनि परिवारभित्र गएर म चाहिँ त्यो खोतल खातल पार्नतिर चाहिँ लाग्दैन, त्यो मेरो काम पनि होइन। र तपाईँहरूले पनि यस्तो नेपालबाट विद्यार्थी भिजामा अमेरिकामा आफ्नो श्रीमान श्रीमती पठाउँदै हुनुहुन्छ भने यो कुरामा चाहिँ तपाईँ पनि ढुक्क हुनुहोस् कि तपाईँको श्रीमान श्रीमती अथवा जो भए पनि अथवा तपाईँको बच्चाहरू जो छ अमेरिका आएको पढ्न आएको मान्छे चाहिँ कमाउन आएको होइन भनेर चाहिँ यो कुरा तपाईँ प्रष्ट हुनुहोस्। तपाईँको नेपालबाट तपाईँहरूले गर्ने एउटा दबाब दिइराख्ने होइन, पैसा पठा पैसा पठा भनिरहेको दबाबले गर्दाखेरि अमेरिकामा बस्ने मान्छेहरू चाहिँ बाध्यतावश उनीहरूको चाहिँ आफ्नो खर्च चलाउनका लागि पनि अरू कुनै परपुरुषसँग चाहिँ नजिक भएर सम्बन्धमा रहेको पनि हुनसक्छ, हुन सक्ने सम्भावना त्यो पनि हुन्छ। त्यो त टाढेको कुरा भयो। यहाँनिर श्रीमान श्रीमती वैधानिक रूपमा काम गर्न पाउने, म तपाईँको नाम लिँदैन, केही समय अगाडि केही वर्ष अगाडि एयरपोर्टबाट म आफै पिक गरेको ल्याएर कोठामा छोडिदिएँ। अर्को दिन बिहान उठेर चाहिँ एकजना मान्छे आएर लिएर गयो, को हो भनेर सोद्धाखेरि भाइ भन्दै थियो। र केही दिन पछाडि पार्कमा चुम्माचाटी गरेको चाहिँ मेरै आँखाले देखायो, यही आँखाले देखायो, खैरो आँखाले। त्यो कारणले गर्दाखेरि चाहिँ सँगै श्रीमान श्रीमती हुँदाखेरि चाहिँ श्रीमान श्रीमती बचाउनका लागि अत्यन्तै गाह्रो ठाउँ हो यो। स्पेसली ठुलो सिटीहरूमा चाहिँ तेरो बोयफ्रेन्ड छैन भन्छन्, छैन भन्यो भने मेरो त श्रीमान छ नि भन्यो भने ए कहाँ नेपाल हो र यो, एक दुईवटा बोयफ्रेन्ड जसको पनि भइहाल्छ नि भन्ने किसिमको त्यस्तो किसिमको संस्कार पनि मान्छेहरूले कोही कसैलाई दिएको कारणले गर्दाखेरि, सङ्गतको कारणले अथवा विभिन्न कारणले गर्दाखेरि चाहिँ यस्तो श्रीमती आफ्नो अथवा श्रीमान आफ्नो तर प्रयोग गर्ने व्यक्ति अर्कै भइरहेको चाहिँ यो चाहिँ अमेरिकामा सामान्य जस्तै भइसकेको छ। त्यो कारणले गर्दाखेरि तपाईँ छुट्टा छुट्टै हुनुहुन्छ भने चाहिँ त्यति धेरै चिन्ता नलिनुहोस्। तपाईँ चाहिँ उनीहरूले चाहेको सबै कुरा पुऱ्याउन सक्नुहुन्छ भने मात्रै होइन भने